नीतिमा रहन्छ तबसम्म त्यो नीति मात्रै हुने हो। तर नीति जब व्यवहारमा लागू हुन्छ तब त्यो व्यवहारमा लागू भएर जनतालाई कल्याण हुने काममा परिवर्तन हुने हो। त्यसैले हामीले नीति लगाउने काम मात्रै नगरौँ, नीतिलाई व्यवहारमा परिवर्तन गरेर जनतालाई दिन खोजेको सुख पनि दिने काम गरौँ। त्यसको लागि नीति बनाउनुपर्छ। अब अघि हाम्रो मान्यज्यूले भन्नुभयो, मैले चाहिँ त्यो कुरोलाई के समर्थन गर्छु भने प्रस्ताव धेरै राम्रो आएछ। समर्थन के छ भने हामी अन्य देशको तुलनामा लेस इफोर्ट लगाउँदैछौँ, जुन इफोर्ट हाम्रो लागि धेरै जेन्युन इफोर्ट हो। 3 टाइम्स काम गर्ने माहौल भन्नुभयो मान्यज्यूले, म त्यो कुरालाई चाहिँ व्यवहारबाटै एक्सेप्ट के गर्छु भने अहिले हामीले गरेको 6 घन्टाको काम, म्याक्सिमम् 6 देखि 8 घन्टाको कामलाई हामीले 3 गुणा बढी समय लगाएर गऱ्यौँ भने हामीले मिट गर्न खोजेको रेसियोलाई मिट गर्छौँ। हामी सबैजनाले हेर्दैछौँ कि हरेक वर्ष हरेक गभर्मेन्ट निकायबाट कति पर्सेन्ट पैसा फ्रिज हुन्छ। वाइ? के निकाय नालायकै हो त? काम गर्न नसकेर पैसा फ्रिज गरे हो, या कामको वातावरण नभएर पैसा फ्रिज भयो हो, या त्यहाँ लेनदेनको प्रक्रिया नमिलेर फ्रिज भयो हो? के हो समस्या? केही न केही त हो। त्यो चाहिँ के हो? हामीले 100% नेपाल गभर्मेन्टले बजेट 100% दिनुको अर्थ हो कि यस ठाउँलाई 100% यति बजेटको आवश्यकता छ र यसबाट 365 दिन एक वर्षमा यति काम गरेर तपाईहरुले जनताको लागि दिनुहुन्छ भनेरै नेपाल गभर्मेन्टले बजेट फर्चोट गर्छ मेरो विचारमा। र त्यो बजेटलाई हामीले फिल्डमा लगेर काम नै गर्न नसक्नु भनेको सिधा त्यो निकायको लापरवाही देखिँदैछ। आजसम्म नेपाल सरकारले कुन कुन निकायलाई यो प्रश्न गरेको छ कि तपाईहरुले यति बजेट खर्च किन गर्न सक्नु भएन, के कति कारणले बजेट फ्रिज गर्नुभयो? फ्रिज हुनलाई बजेट दिएको होइन, बजेट काम गर्नलाई दिएको हो नि। फ्रिज हुँदैछ किन? लेनदेन सिस्टम नमिलेर फ्रिज हुँदैछ, दिगो नीति नभएर फ्रिज हुँदैछ। त्यो चिजलाई समाउन सक्नु पर्यो। त्यो समायौँ भने हाम्रो बजेट पनि टाइम टेबल, अघि मान्यज्यूले भन्नुभयो फर्स्ट स्टार्टिङ हामी 5%बाट सुरु गर्छौँ। असोजबाट हामीले काम सुरु गरेको कामलाई 5%को रेसियोबाट हामीले पिकअप दिएको हुन्छौँ। त्यो गएर 25-30% लास्ट समयमा पनि असार मसानसम्ममा पनि 25-30% भन्दा माथि त्यो पिकअप जाँदै जाँदैन। यदि हामीले या निकायले एउटा फर्मेट कागजमै बनाउने हो कि हामीले यति यति महिनाभित्र यो काम यति लेभलमा प्रगति गर्छौँ, यति पर्सेन्टमा प्रगति गर्छौँ भनेर त्यहाँ लेखियो भने मलाई लाग्छ त्यो इन्डिकेट गरेको व्यवहारमा पनि हुन्छ। तर त्यो लगाउन त निकाय इमान्दारीपूर्वक काम गरेको हुनु पर्यो नि त, त्यहाँ फल्ट छ। पार्ट जबसम्म दुईटा छुट्याउँदैनौँ हामीलाई काम गर्न सहज हुँदैन। एउटा एनालाइसिस गर्ने पार्ट एउटा हुनुपर्छ भने फिल्ड खट्ने पार्ट एउटा हुनुपर्छ। हामी जुन काममा छौँ र जुन भूमिकामा छौँ त्यहाँ एक पार्टले मात्रै काम चाहिँ गर्दैन। फिल्डलाई एउटा पार्ट छुट्याउनुहोस् ताकि उसको काम 100% फिल्ड अब्जर्भ गर्ने नै हुन्छ र एउटालाई चाहिँ एनालाइसिसको लागि नै दिनुहोस्, उहाँको 100% काम एनालाइसिस नै हुन्छ र त्यो दुईटालाई मिसाउने बित्तिकै हाम्रो जुन हामीले सोचेका छौँ त्यो टार्गेट चाहिँ हाम्रो पुरा हुन्छ। र ठेक्का प्रक्रियामा भन्दा ह्याप्पी लेन्दी प्रोसेस भयो कि ठेक्का लगाउने प्रक्रिया पनि ओभर लेन्दी छ, त्यो स्वीकृत हुने प्रक्रिया पनि टाइम ड्युरेसन पनि लेन्दी छ र स्वीकृत भएपछि लाइन लेभल लिनलाई पनि तछाड मछाडको त्यो धेरै ह्याप्पी छ। त्यसलाई अलिकति फ्लेक्सिबल हामी पार्न सक्यौँ भने काम गर्ने वातावरण सजिलो हुन्छ। र म सबभन्दा पहिले के भन्छु भने हामीले निर्माण व्यवसायलाई केही गर्नु पर्दैन। उहाँहरूले जुन बिड गर्नुहुन्छ, बिडको समयमा उहाँहरूले कति पर्सेन्ट लो गएर हामी भारतमा हेर्न सक्छौँ, इन्टरनेसनल प्रोसेसमा हामी हेर्न सक्छौँ कि उनीहरूले क्राइटेरिया तोकेको हुन्छ, यति percent not less than this. त्यो भन्नुको अर्थ अगर 10% क्राइटेरिया तोकिएको छ भने 10% भन्दा तल कुनै पनि कम्पनीले बिड गर्ने बित्तिकै त्यो ब्ल्याक लिस्टेड अटोमेटिक हुन पुग्छ। त्यो भनेको एउटा डर पनि कायम हुन्छ कि हामी गलत गर्न सक्दैनौँ, हाम्रो लिमिटेड लो बिडिङ यति मात्रै छ है भनेर। त्यसमा पनि अब हेर्नुहोस्, कसैले म 60%, मैले त यहाँसम्म देखेँ 60 र 64% सम्म मेरै अगाडि लो बिडिङ गरेका छन् भने उनीहरूले सिधा चुनौती दिँदैछन् सरकारलाई, 100 रुपियाँको काम म 64% बिलो गरेर लिँदैछु, काम पनि लिँदैछु, काम पनि गरेर दिन्छु, तिमीहरू सबैलाई थाहा छ यसमा चोरी होइन डकैती हुँदैछ, कसले रोक्न सक्छौ रोक। सिधा भन्न खोजेको त्यही होइन, त्यसलाई रोक्नुपर्छ कि त्यसलाई इमिडिएटली हामीले स्टप गर्न सकेनौँ भने यस्ता चुनौतीहरूले गर्दा पनि हामीलाई काम गर्न असहजता हुन्छ। त्यसैले लो बिडिङ प्रोसेसलाई चाहिँ हेभिली तुरुन्तै हामीले एउटा डेडलाइन दिन सक्नुपर्छ।
लुपहोल भनेको कुरा जहाँ पनि लुपहोल हुन्छ, सबै ठाउँमा परिपूर्ण कहीँ पनि हुँदैन। त्यसैले गर्दाखेरि अब हामीले अहिले भएको जुन प्रतिवेदन उहाँहरूले तयार गर्नुभयो त्यो प्रतिवेदनलाई हामीले कार्यान्वयन पक्षमा लिनु पर्यो। मेरो भनाइ त्यो सबभन्दा त्यो। अर्को कुरा यहाँ के छ भनेपछि अब यहाँ एउटा संवैधानिक कुरो पनि आएको छ। अब हामी एउटाले उजुर गरिदिन्छ अख्तियारमा, अर्थात् एउटाले उजुर गरिदिन्छ अदालतमा। अब अदालतले बोलाउँछ काम रोक भन्छ, उसले 6 महिना लन्ठ्याइदिन्छ, वर्ष दिन लन्ठ्याइदिन्छ, काम रोकिदिन्छ। अख्तियारमा गयो, अख्तियारले त्यसै गरिदिन्छ। ऊ निर्माण व्यवसाय बिचरा हेरेको हेरे त्यो 6 महिना वर्ष दिनमा माल मेटेरियलको दाम कति बढ्छ, अब अहिले भन्नुभयो उहाँले बिजुलीको दाम कति बढ्यो, त्यस्तो परिस्थिति यो मुलुकमा छ विद्यमान। त्यसै काम इमान्दारी गरेको मान्छे निर्माण व्यवसायलाई पनि दुःख दिने चलन छ यहाँ। अब यो उसले चाहिँ भित्रभित्र चाहिँ कमिसन बुझायो भने काम छिटो सरितो भएको चाहिँ सम्पन्न हुन्छ। त्यसैले यो कुरो पनि कानुनी झन्झट अख्तियार र यो अदालतबाट भएको छ। मैले त्यस्ता धेरै मेरो जिल्लामा घटेका घटना देखेको छु। अर्को कुरा यो महालेखा जब यो अब यो साउनमा भदौमा जिल्लातिर जान्छन् यिनीहरू, यो गएपछि मैले समग्र पालिका सालिकामा सारा ठाउँ अवैध भएको धन्दा अडिट गर्छन्। अब कसको कति रेट छ, पालिकाको कति रेट, नगरपालिकाको कति रेट छ, गाउँपालिकाको कति रेट छ, उपमहानगरपालिकाको कति रेट छ, त्यो बुझाउनु पर्ने तिनीहरूलाई। त्यो प्रश्न देखेको छु मैले, बुझेको छु। अब उनीहरूले त्यो तोकेको जानकारी सबै फरवर्ड यदि चाहिँ छैन भनेपछि त्यो कानुन सम्मत बनाएको चाहिँ काम कारबाही पनि चाहिँ उनीहरू चाहिँ बेरुजु देखाएर हुन्छ। बेरुजु भएपछि त्यो पालिकालाई चाहिँ अनावश्यक झन्झट अनुदान रोकिन्छ, यहाँबाट चाहिँ पैसा जाँदैन। अर्को कुरो के छ भने यो जो व्यक्तिले पनि त्यहाँ योजना रोक्न सक्छ भन्नुभयो, त्यो एकदम जायज छ। हाम्रो त्यहाँ बैजनाथ जाँदाखेरि एउटा सेतिलो कुमारको पुल बनेको थियो, पुल सम्पन्न भइसकेको, उसको सम्पन्न भयो त्यहाँदेखि गाडी साडी चल्ने हिसाबमा थियो। त्यो चाहिँ जग्गावालाले हाम्रो जग्गाको हामीले मुआब्जा नपाउनुसम्म हामी गर्दैनौँ भनेर त्यो मुआब्जा नपाएर यो नेपाल सरकारले मुआब्जा दिएन, मुआब्जा दिने प्रावधानै थिएन। 1 वर्ष 1.5 वर्ष त्यो काम सम्पन्न भयो, गाडी हिँड्दैन। निर्माण व्यवसायको के कमजोरी छैन, यो जग्गावाला मुआब्जा नपाउँदाखेरि त्यसै बिचमा के भयो भन्नुहुन्छ भनेपछि अनि एक दिन ठुलो वर्षा भयो, ठुलो वर्षा भएर अनाको त्यो चाहिँ ठुलो वर्षा आएर त्यो पुलको भन्दा 3 गुणा माथि पानी गएर त्यो पुललाई त्यो लट्ठा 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 हालेर चाहिँ बनाउने पुल थियो, त्यो पुल त्यहाँबाट भाँसेर त्यो निर्माण व्यवसायको करिब 2 करोड रुपियाँ डुब्यो। समयमा त्यो प्राविधिकले पनि जाँचबाँच गरिदिएन, जग्गावालाले चाहिँ पुलमा गाडी हिँड्न दिएन, त्यस्तो पनि हुन्छ। अनि अब अर्को कुरो समयमा भुक्तानी, निर्माण व्यवसायलाई समयमा भुक्तानी पनि दिने सरकारको प्रावधान हुनुपर्छ। 50 करोडको टेन्डर कल गर्छ, 10 करोड बजेट विनियोजन हुन्छ। जस्तै उदाहरण मेरो चाहिँ यो अस्पताल मगलसेन अस्पताल जिल्ला अस्पतालको योपालि टेन्डर कल भएको छ, 45 करोड 46 करोड त्यो इस्टिमेट छ, 10 करोड अहिले योपल्ट विनियोजन छ। अब त्यो ठेकदारले अब 5 वर्ष 4 वर्ष त्यसै ढिलो गर्नुपर्ने भयो, भुक्तानी पाइँदैन। त्यसैले मेरो एउटा क्लज क्या राख्नुपर्छ, जुन निर्माण व्यवसायीले चाहिँ समयमा बिल पेस गर्छ उसले बिलको भुक्तानी पाउँदैन भनेपछि त्यो बिलको त्यो भुक्तानी त्यो एमाउन्ट बराबरको हर्जाना नेपाल सरकारले दिनुपर्छ या ब्याज दिनुपर्छ। त्यो उसमा हामीले जरिवाना त लिन्छौँ, अब निर्माण व्यवसायले समयमा काम नगरे हर्जाना लिने चाहिँ पनि प्रावधान छ। त्यसै हर्जाना लिनुको साथसाथ जहिले काम सम्पन्न गरेको छ, जसको बिल पेन्डिङमा छ, यहाँ 3 वर्ष 4 वर्षदेखि चाहिँ सडक विभागमा पेन्डिङ बिल छन्, अरबौँ करोडको चाहिँ नेपाल सरकारले भुक्तानी गर्नुपर्ने छ। त्यस्तो प्रावधान पनि छ। यसैले मेरो अब छोटो भनाइ म चाहिँ यहीँ अन्त गरेर यस्ता यस्ता धेरै काम हामीले गर्नु छ। यो आजको उपसमितिले जुन प्रतिवेदन तयार गर्यो त्यो साह्रै राम्रो छ, एकदमै त्यसलाई कार्यान्वयन पक्षमा लिनुपर्छ। हामी अब यस्तो हामीले पास गरेर बाहिर बाहिर मार्केटमा जान्छु, अब यो कार्यान्वयन भएन भने यसो उयो चाहिँ त्यसको केही अर्थ लाग्दैन। त्यसैले म मेरो दुई शब्द धन्यवाद।
हुन्छ, हस्, धन्यवाद मान्यज्यू। अब छोटोमा राखौँ, फेरि सदन सुरु हुने बेला भइसकेको छ।